हेलो साथीहरू, गुड मर्निङ। झोरले सिन्धुलीको योजना छ। सिन्धुलीभन्दा उता अब कता कता हुन्छ त्यो यहाँहरूलाई हामी देखाउने नै छौँ। बाटोभरि हामीसँगै रमाउँदै जानुपर्छ है त। हस्। कोही साथी गाडीभित्र चढिसकेका छ, कोही साथीहरू चाहिँ उता झोलाहरू हाल्ने जानको लागि तयारीको अवस्थामा उभिरहेका छन्। अब हामी केही छिनमै अगाडि बढ्छौँ।
जगतमा गएर
ए हिँड्नु न यार, जाउँ।
आज हामी साथीहरूको सिन्धुली यात्रा।
ढिलो भएपछि हामी खाना हतार नगरिकन नखानु भनेर चाहिँ संयोजकले।
कसले?
हाम्रो यात्रा कहाँसम्म हो यो आज?
पुरै हेटौँडासम्मको।
हेटौँडासम्म कुन हाम्रो रुट बताइदिनु न।
किन रुट पर्छ? हामी पूर्व हिँड्दा चाहिँ हेटौँडा जान लाग्यो।
हामी कताबाट जाँदै?
हामी हेटौँडा हिँड्दा के भयो?
वर्मा दाई, के छ हालखबर? तपाईँको यात्रा कहाँसम्म?
सिन्धुलीसम्म।
सिन्धुलीसम्म। अध्यक्षज्यू नमस्ते। हजुर, यो भ्रमणको बारेमा तपाईँले के यसो बताइदिनु न।
भ्रमणको बारेमा अब ठिकै छ, यो वार्षिक भ्रमण हो हाम्रो।
हजुर।
यात्रा हाम्रो राम्रो भव्य र सभ्य रहोस्।
हजुर।
सबैले त्यही हिसाबको यात्रा गरौँ, रमाइलो।
ल, हाम्रो भ्रमणको सफलताको शुभकामना।
शुभकामना।
हस्, धन्यवाद हजुर। लोक दाई नमस्ते। भ्रमणको विषयमा केही भनिदिनु न।
टुरको विषयमा कि बर्थडेको बारेमा?
यो टुरको विषयमा।
टुर त अब यो वर्षमा एकचोटि हुने टुर हो।
हजुर।
होइन, साथीभाइ बिचको एकदम रमाइलो, एक्साइटेड हुन्छ।
हो। अनि तपाईँको दाईमा छेउमा बस्ने दाई एकदम ह्यान्डसम देखिरहनु आज। दाईको विषयमा के भन्नु? सदाबार ह्यान्डसम हो दाई, आज अलिक विशेषै ह्यान्डसम देख्नु। के भएछ दाईलाई?
नारायणजीलाई सन्चो भएन।
बागमती स्थित नयाँ रोड पूर्वेली होटलमा नास्ता पानी गर्दैछौँ।
यहाँ चना अन्डा, अन्डाको माहिर हुनु नि। साथीहरू, अब अहिले अन्डा खाँदैछु।
बढी खान्छु म त।
हो, के भने साथी? हो? यो होइन छ त यार।
ल, हाम्रो यात्रा अगाडि बढ्दैछ है वीर दाई।
एकदम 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 एकदम।
है? ह्याप्पी हुनुहुन्छ नि? ह्याप्पी हुनु होला होइन?
एकदम, एकदम।
हाम्रो नारायण दाई अलिकति बिरामी हुनुभएको छ।
त्यहाँ भुइँमा राख्देऊ न।
बर्दिवास आइपुगेका छौँ। त्यो बर्दिवास चोक हो, मेन चोक।
फेरि खाएको होटल थियो नि क्यानको मिटिङमा आउँदा साला त्यो मोहनले खोल्छ भन्दैन।
अनि हामी अहिले ठ्याक्कै विमानको यो आगन्तुक फुड्समा चाहिँ आएको।
बर्थडे बोयको
अब यहाँ हाम्रो खाना खाने तयारीमा छ। ऊ भमिट भएको छ यार।
ए टाउको समातिनु भयो भने मान्छे कोही।
हाम्रो यहाँ दाइ भाउजूसँग कुरा गर्दै हुनुहुन्छ।
हाम्रो सुनौलो बचत समूहको सदस्य भाइ सुबोध कोइराला ज्यूको बर्थडे आज। हामी यो 2 दिने यात्रा क्रममा अहिले हामी महोत्तरीको यो के अरे सिन्धुली होइन त, विमानमा हामी बसेर अहिले सेलिब्रेसन गर्दैछौँ। हाम्रो सचिवजीले खुवाउनु भयो, अब अध्यक्षज्यूको पाला है, अध्यक्षज्यूको।
एउटा साथी बिरामी पनि भयो, त्यसले गर्दाखेरि अलिकता यो
समस्या आयो।
समस्या।
ठिक हुन्छ त्यो, अब जाँदै हुनुहुन्छ चेक गर्नलाई।
होइन,
हुन्छ हुन्छ हुन्छ, बिस्तारै हल्का
ऊ साथी पनि राम्रै हुन्छ कि अलिअलि साधारण होला भन्ने सम्झेर चाहिँ ऊ आएको हो नि।
भन्ने
आउन त कामना त हाम्रो यसै पनि रहन्छ। ऊ पनि मेरो सुधार हुन्छ, यो सामान्य हो भनेर आयो, तर दुईचोटि भमिट पनि गर्यो। अनि दुःख लाग्ने कुराहरू दुईचोटि
ए होइन, दुईचोटि अहिले पनि
मैले आफैले फेरि पुरे पनि आफैले पुरे बिरालोले
है।
हो र।
धन्यवाद दाजुहरूलाई चाहिँ मेरो जन्मदिनलाई चाहिँ एकदम भव्य र सभ्य रूपमा चाहिँ
गरिदिनु भएकोमा
मनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै चाहिँ आभार तथा दाईहरूको माया ममता सधैँ रहिरहोस्। आगामी दिनमा पनि दाईहरूको चाहिँ एकदम मार्गदर्शन यो भाइमा रहिरहोस्। धन्यवाद।
खाइयो पियो, यतिखेर ठ्याक्कै 12:30 पनि बजिसकेको रहेछ।
सबै चेकचाक गरेर लिएर आउनु भन्नु मैले फोन गरेको छु
यी पनि मेरो सहयात्री हुन् होइन,
है।
यस्तो सहयात्री भनेपछि यस्तो यस्तो हो क्या। ए हाम्रो गिलास यहाँ छुट्टै छुट्टै पनि छ, जे जे खाए पनि यो गिलास।
यो धन्दाको हो, यो बिए बालकृष्णको हो, यो नाम नभएको पहिचान पनि नभएको बिरदाईको हो।
यो चाहिँ त्यो चाहिँ मेरो हो। ओ त्यो मन्दिर चाहिँ हाम्रो कमलामाई मन्दिर हो।
आदरणीय दाई प्रमोद दाई आउँदै हुनुहुन्छ कमलामाई मन्दिरको दर्शन गर्न। यो अब यो कमलामाई मन्दिरमा हामी आयौँ। यो कमलामाई खोलालाई थुनेर पोखरी बनाइएको छ। अत्यन्तै रमणीय स्थल रहेछ यो। यो गेट भयो, अब भर्याङ चढ्दैछौँ। गेट ठ्याक्कै हाम्रो आदरणीय प्रमोद दाई, केशव सर।
हजुर एकदम। भाइ एउटा यो हाल्नु ल।
होइन होइन, मैले भिडियो लिइरहेको छु।
अनारमा चाहिँ हाल खबर के छ के न।
राइट, एकैछिन है दाइ, मैले भिडियो सकिहालेँ। सरहरू दर्शन गरेर फर्किनु हो।
दर्शन गरिसक्यो हामीले, राम्रो छ।
दर्शन गरियो।
तिमी फोटो राम्रो खिच्यौ।
केही साथीहरू चाहिँ अगाडि गयो, केही साथीहरू चाहिँ बसिरहेको छ। त्यो चाहिँ सिन्धुलीको, सिन्धुली हो कि महोत्तरी हो यो? मोहन भाइ के बोर त भएको छैन, रमाइलो छ, एकदम रमाइलो गर्नुपर्छ है केटा। यात्राको क्रममा के एउटा केही भन न है,
केही भन्नुपर्छ, सब ठिक छ, फर्स्ट क्लास।
रमाइलो छ
खाने खाँदैछन्, पिउने पिउँदैछन्, नाच्ने नाच्दैछन्।
यात्रामा, त्यही नै हो नि रमाइलो।
एउटा फोटो खिचिदिनु ल, खिचिदियो, फोटो खिचिदियो।
सिन्धुलीको बजार अहिले हामी 2 बजिया छ, सिन्धुलीको बजारमा आएको छ।
जम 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 जम। साथीहरू सुन्तला किनेर खान लाग्यो होइन। अहिले चाहिँ हामी सुन्तला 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 खाँदैछौँ। हामी टक्क जाने हो, हिँड्ने हो। पार्क चाहिँ धेरै चेन्ज भएछ। यो बजारको पार्कहरू पार्क चाहिँ धेरै चेन्ज भएछ।
सदरमुकाम हो यो। कत्रो कत्रो घर रहेछन्।
साथी पछाडि पनि आउँदैछन्। दुःखको कुरा मेरो माइक झऱ्यो। सबै साथीहरू
माथि गडिया गएर बस्ने के?
खाँदैछ। ठ्याक्कै खनिया खर्कमा आयो, सिन्धुलीको खनिया खर्क। साथीहरूले केही केही किन्न लगायो है। सुन्तलाको यहाँ चाहिँ जुनारको एकदम फेमस ठाउँ हो।
110 दिए होइन के?
हामी चाहिँ खनिया खर्कमा अहिले आएछौँ। यहाँ चाहिँ जुनारको एकदम फेमस ठाउँ हो। जुनार पाउँछ तर एकदम महँगो हुन्छ। जहाँ फल्छ त्यहाँ चाहिँ एकदम महँगो हुन्छ। आजको बसाइ भने हाम्रो यहीँ हुन्छ। नमस्ते नमस्ते नमस्ते। यो सिन्धुलीगढी भिलेज पार्क घरबास भन्ने ठाउँमा हुन्छ। यो हाम्रो आजको बसाइ क्षेत्र भनेको। है एकछिन पर्खिन। ओ पछाडि रहेछ हौ केटो ठाउँहरू। यो हो आजको बसाइ भनेको। साह्रै राम्रो ठाउँ रहेछ ल। आहा ओ यता राम्रो रहेछ हौ केटा। ओइ दिलीप यहाँ आइज त। आहा यहाँ रहेछ हौ ठाउँ त। ऊ त्यो सेल्फी हाम्रो सिन्धुलीको सेल्फी पार्क भनेको ऊ त्यो ठाउँ हो। ओइ पर्खिन, ऊ यो सेल्फी पार्क हो। अनि ठ्याक्कै छेउमै छ